हेलो एभ्रिवान, आज चाहिँ म छु तन्द्रबुङमा अवस्थित Roman Catholic Church Our Lady of Lourdes भन्ने चर्चमा है। अन्त आज चाहिँ यहाँनिर तन्द्रबुङको खेल मैदानमा चाहिँ पेदुङ डिनेरीको सबै चर्चहरूको फुटबल म्याचको एक दिने फुटबल म्याचको आयोजन भएको छ। र अब हाम्रो चर्च सन्त फ्रान्सिस जेभियर साक्योङबाट पनि फुटबल खेल्न गएको छ है। र यो एउटा म्याचको चाहिँ म कभर गर्छु र तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेरिराख्नुहोस् होला। आजको एकदमै घमाइलो दिन है र धेरै दिन बाद म एउटा फुटबलको भ्लग लिएर तपाईँहरू सामु आएको छु र अन्त्यसम्म हेरिदिनुहोस् होला। सबै म्याच चाहिँ म कभर गर्न सक्दिनँ, फोनमा मेमोरी पनि पर्याप्त हुँदैन नि त सबै म्याच खिच्नु चाहिँ। र एउटा हाम्रो चर्चको अनि हाम्रो चर्चसँग अर्को तन्द्रबुङकै परेको रहेछ फेरि है। यो एउटा म्याचको चाहिँ म कभर गर्नेछु, हेरिराख्नुहोस् होला है त। लु है, सन्दीप छ है हाम्रो प्यारिसबाट किपर, अनि हाम्रो निमादा यहाँ थुप्रो हुनुहुन्छ, फादर हुनुहुन्छ है, हाम्रो भ्यालोरिन अङ्कल, अनित, सलोन्दा, रेड जर्सीमा तन्द्रबुङ, बल पोजिसन तन्द्रबुङ प्यारिस। र यो बल सीमारेखादेखि बाहिर, throw in Saint Xavier's Sakyong Parish. यसमा यो म्याचमा जित्नै पर्छ भन्ने छैन, पार्टिसिपेट मेन हो। र यो एउटा प्रहार जो सन्दीपले रोक्नमा सफल, उहाँ एकदमै अनुभवी। र हाम्रो निमादा राम्रो पास र यो बल क्लियर गर्नुपर्ने हामीले देख्दैछौँ। बल पोजिसन गुमाएको छ र फेरि बल पोजिसन अहिले छ तन्द्रबुङ प्यारिसको रेड जर्सी। सेबास्टिन दा राम्रो बचाउ, सलोन दा लङ क्लियर गर्नुपर्ने, लामो क्लियर गर्नुहोस्। र यो बाङ्गो भएको छ अलिकति है,
राम्रो बचाउ सलोन्दा, लङ क्लियर गर्नुपर्ने, लामो क्लियर गर्नुहोस्। र यो
अलिकतिले। र फादरले बल अगाडि लानु हुँदैछ। अनित एउटा प्रहार, तर यो गोल पोस्टदेखि केही बाहिर। यसमा चाहिँ मान्छे चिन्छ नि त यहाँबाट चाहिँ क्यामेरामा। सलोन दा र फादर विनय, अनित नम्बर 12 र डिफेन्स तन्द्रबुङ प्यारिस निमादा। थ्रोइङ चलिसकेको छ, डिफेन्सले त्यहाँबाट बल, यो एउटा राम्रो क्रस हुन सक्थ्यो तर सिधै गोलकिपरको हातमा बल। र यहाँ माथि गएको चाहिँ आउट हुँदैन यो ग्राउन्डमा, यो आजको म्याचको रुल चाहिँ। र अगाडि लाँदैछ नम्बर 6 र यो पास दिने प्रयास तर यो ब्लक गर्नमा सफल र फेरि लानमा सफल तन्द्रबुङ प्यारिसका प्लेयरहरू। बल पर्खिरहेको छ हामीले। अनि खुबै राम्रो पास दिने प्रयास तर यो मिस पास र यो एउटा लङ सुट र यहाँ एउटा मौका बन्दैछ तन्द्रबुङको लागि। यहाँनिर कोही पनि छैन, बल पोजिसन तन्द्रबुङ प्यारिस, खुबै राम्रो प्रहार थियो र यो गोल पोस्टदेखि माथि
फेरि फेरि फेरि
र यो एउटा प्रहार जो गोल पोस्टदेखि माथि। के भन्नुभयो भाउजू? र यो डिरेक्ट सुट गर्ने प्रयास, तर यो ब्लक, एउटा चान्स बन्न सक्छ तन्द्रपुङको लागि र राम्रो सेभ, तर यो ब्लक, एउटा चान्स बन्न सक्छ तन्द्रपुङको लागि र राम्रो सेभ किपरद्वारा र सबैजना खुसी यहाँनिर किपरको यो जुन प्रदर्शनसँग। सन्दीपले धेरै प्रशंसा बटुल्न सफल आज, राम्रो प्रदर्शन अहिलेसम्म। पास चान्स बन्न सक्छ तन्द्रपुङ र सलन्दालाई बिट गरिसकेको छ र यो एउटा मौका थियो तर यो मौका गुमाएको छ। नम्बर 10 निमादाले अगाडि दिएको छ पास, तर त्यो मिस पास भएको छ। अनि सलन्दाले आज मेन यहाँ डिफेन्समा डरलाग्दो उहाँले भूमिका निभाएको छ। यो राम्रो चान्स र यो गोल, उहाँले भूमिका निभाएको छ। यो राम्रो चान्स र यो गोल र तन्द्रपुङले पहिलो गोल लगाएर यहाँनिर अहिले म्याचमा एक गोलको बढत लिइसकेको छ। अनि यहाँनिर जनताहरूमा धेरै मायुसी हामीले देखिरहेको छौँ र के भन्छ यहाँ हाम्रो भाइले पनि निकै एकदम भाइलाई एकदम चित्त बुझेको छैन यहाँ।
अगाडि चलाइहाल न हौ।
फेरि एउटा यहाँ मौका बन्दै थियो। अनित भाइ धेरै खटेर खेलिरहेको हामीले यहाँ देख्न सक्छौँ। यो भएन सर्ट है, बाङ्गो गएको अवस्था। र फेरि पनि एउटा मौका यहाँ बनाइरहेको छु तन्द्रपुङले, खुबै राम्रो पास चान्स देखिरहेको छु र यो राम्रो पास, राम्रो चान्स र ब्लक गर्नमा सफल 14 नम्बर सलोन शेर्पाज्यू। र अब आएको छ यहाँनिर कर्नरको लागि है सबैजना प्लेयरहरू र यो कर्नर चलिसकेको छ र किपरले अगाडि बढेर यसलाई बल चलाएको छ
बढाइहाल बढाइहाल। औ
र यो फेरि पनि अर्को चान्स, ओपन चान्स, राम्रो सेभ, फेरि पनि अर्को अट्याक जो कर्नर भएको छ र यो लडेको छ यहाँ प्लेयर एकजना र काउन्टर अट्याक अनित र फादरलाई एउटा पास दिनु पर्थ्यो अनितले र डिरेक्ट लगाउने प्रयास गर्नुभयो जो विफल भएको छ। फादरलाई एउटा पास दिनु पर्थ्यो अनितले र डिरेक्ट लगाउने प्रयास गर्नुभयो जो विफल भएको छ। यो खुबै राम्रो मौका बन्न सक्छ तन्द्रपुङको लागि फेरि र यो एउटा यस्तो दामी गोल भएको छ, one of the best goal यसलाई हामी मान्न सक्छौँ।
बन्न सक्छ तन्द्रबुङको लागि फेरि। र यो एउटा यस्तो दामी गोल भएको छ।
यहाँदेखि उहाँको त्यो जुन एउटा बल यतिमा चाहिँ बल पस्छ है, गोल पस्छ है भन्ने उहाँको जुन अन्दाज थियो त्यो 100% सही भएको छ। र सेन्ट जेभियर्सको किपर अग्लो छ है, अग्लो हुनुहुन्छ उहाँ, तर पनि त्यो हिर्काइले चाहिँ गोल पस्छ है भन्ने उहाँको जुन त्यो सोच थियो नि त्यो दामी क्या, मजाको गोल भएको छ। Score 2-0, Tandrapung Parish 2 goal बनाम साक्योङ प्यारिस 0। र यो राम्रो चान्स, राम्रो निकालेको छ, राम्रो प्रहार अनि त्यस्तै राम्रो सेभ। र यो राम्रो चान्स, राम्रो निकालेको छ, राम्रो प्रहार अनि त्यस्तै राम्रो सेभ। यो एकदमै राम्रो हिर्काएको थियो है सलन्दाले। अहिले सलन्दा अगाडिबाट खेलिराख्नु भएको छ र यो राम्रो थियो हिर्काइ है, अनि किप्परले त्यस्तै राम्रो प्रदर्शन गरेर यसलाई रोकेको छ। फेरि एउटा चान्स तन्द्रपुङको लागि, तर सिधै किप्परको हातमा र कोही पनि छैन त्यहाँ अगाडि, डिफेन्स खालि एकजना मात्र र बिट भएको छ, चान्स सेभ। किप्परले प्रदर्शन धेरै राम्रो आज सन्दीपको, 2 गोल भएको छ तर उसको प्रदर्शन धेरै नै राम्रो छ आज। फेरि पनि एउटा मौका बनाइरहेको थियो, चान्स बन्न सक्छ यहाँ, ओपन चान्स, यो बाङ्गो यहाँ, ओपन चान्स, यो बाङ्गो, तर कर्नर यहाँनिर राम्रो चान्स पाएको थियो। यसो ताली साली हेर्नु, गोल हाल्नु आँट्यो त्यहाँ पर। फेरि एउटा मौका तन्द्रपुङ प्यारिस र फेरि पनि अर्को बचाउ। लगभग 7वटा जस्तो चाहिँ एक्लै रोकिसकेको छ सन्दीपले। र यो अफसाइड, बल पोजिसन साक्योङपट्टि। सेकेन्ड हाफको खेलामा स्वागत छ। Score 2-0। Anit number 12 cross, अनितको खुबै राम्रो चान्स थियो तर
क्रस अनितको खुबै राम्रो चान्स थियो तर।
यो यसमा एउटा प्रपर स्कोर गर्ने त्यहाँ भेटिएन।
त्यो मेथी मिलाइदिएको
क्रस चाहिँ राम्रो थियो, निकालेको छ तन्द्रपुङले र बल अहिले किपरको हातमा
चाहिँ।
र खुबै राम्रो पास र एउटा फेरि यहाँनिर चान्स गुमाएको छ।
र यो एकदमै राम्रो ढङ्गले ओपन छ र यो फेरि अर्को एउटा गोल।
ओपन छ।
र यो गोल र स्कोर 3-0। सेबास्टिन दा र सिधै किपरको हातमा। र यो यस्तो राम्रो है चान्स मौका थियो,
र यो यस्तो राम्रो।
तर यो पनि बलदेखि बाहिर गएको छ।
यति पनि छैन
2 गोल भइसक्यो त्यति बेला भाइ है। र यो पनि एउटा गोलको राम्रो मौका थियो, तर यो गोल हुन सकेन। आफ्नैपट्टि हाल्छ फेरि। र फेरि अर्को एउटा गोल
आफ्नैपट्टि हाल्छ फेरि।
र किपरलाई त्यहाँनिर हल्का है लागेको जस्तो लाग्यो। र स्कोर 4-0, 4-0। र किपर चेन्ज लागेछ जस्तो लाग्यो है सन्दीपलाई। र खुबै राम्रो प्रदर्शन उहाँको आज, धेरैवटा गोल बचाएको छ उहाँले। उहाँले यति गोल नबचाएको भए यति बेला धेरै गोल हुन्थ्यो, तर पनि है उहाँको यो योगदान राम्रो थियो। र नयाँ किपर अब मजबुरीको साथ, किनभने सन्दीप खेल्नमा असमर्थ। र स्कोर छ 4-0।
पनि छैन अब।
र 8 नम्बर है, 8 नम्बर हाम्रो फुर्सङ अङ्कल, र उहाँले पहिला है धेरै राम्रो फुटबलहरू खेल्नुहुन्थ्यो अरे, र आज उहाँले पनि यहाँनिर है भाग लिइराख्नु भएको छ। र उहाँको जुन एउटा युवाहरूको लागि है उहाँले एउटा राम्रो है उहाँले अब मैदानमा आएर है खेलेर युवाहरूको लागि एउटा उदाहरण है सेट गरिराख्नु भएको छ। म्याच यदि इच्छा छ भने है जहिले पनि खेल्न सकिन्छ, जुनै क्षणमा पनि। नम्बर 8 हाम्रो फुर्साङ बडा है, फुर्साङ अङ्कल, उहाँलाई एकदम हामी एप्रिसिएट गर्छौँ। उहाँ जुन मैदानमा आइदिनु भयो है, अनि धेरैलाई है एउटा इन्सपायर गरिदिनु भयो क्या फुटबल म्याचको लागि। र यो म्याचको अन्त्य भएको छ र म्याचको स्कोर छ 4-0। अन्त यो म्याच अब एउटा फ्रेन्डसिपको लागि है सबै चर्चहरूबाट खेलाइएको र तन्द्रबुङ प्यारिसलाई एकदमै बधाई छ। र साक्युङ प्यारिसले पनि एउटा राम्रो खेलाको प्रदर्शन गर्ने कोसिस गर्नुभयो र उहाँहरूलाई पनि है धेरै धेरै धन्यवाद छ।